साथीहरू, एनआइसी एसिया ब्याङ्कको सहायक कम्पनी एनआइसी एसिया लघुवित्तले धेरै सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ भने कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिम समय होला। जेनजी आन्दोलनभन्दा पहिला पनि एनआइसी एसिया लघुवित्तले भ्याकेन्सी खुलाएको थियो र त्यसको सर्ट लिस्टहरू केही पनि आएको छैन र नयाँ भ्याकेन्सी किन खुलाएको होला भनेर सोचिराख्नु भएको छ भने त्यो डाटाहरूमा केही एरर वा मिस्टेकहरू भएर चाहिँ फेरि भ्याकेन्सी खुलाएको हुनसक्छ हैन। अहिले भ्याकेन्सी खुलाएको छ भने यो भ्याकेन्सीमा जतिजनाले जो जो मान्छेले फर्म भर्छ उनीहरूको मात्र सिलेक्सन हुनेछ। सो पहिला पनि भर्नुभएको थियो भने चाहिँ यो भ्याकेन्सी हेरेर हजुरलाई फेरि भर्नुपर्ने हुन्छ, किनकि फेरि अर्को भ्याकेन्सी खुलाएको छ है। त्यही भ्याकेन्सीलाई रिपिट गरेर यहाँ प्रकाशित मिति 2082 8 को महिना 8 गते रहेको छ है। र यो भ्याकेन्सी कन्फर्म गर्नको लागि हजुरले अब वेबसाइटमा गएर त्यहाँबाट हजुरले कन्फर्म गर्न सक्नुहुन्छ। यो फेक होइन है, फेरि भ्याकेन्सी खुलाएको छ एनआइसी एसिया लघुवित्तले। र यसमा हजुरले 8 गतेदेखि 15 दिनसम्म यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ। र यो नेपालकै सबभन्दा ठुलो लघुवित्त हो। 287वटा शाखा कार्यालयहरू छ यसमा हैन। लगभग 7वटा प्रदेशको लगभग हरेक सिटी हरेक ठाउँमा रहेको छ है यसको शाखा कार्यालय। सो हजुरले फर्म भर्नुहोला। र फर्स्ट पोस्ट रहेको छ सहायक प्रबन्धक खुलामा माग गरेको छ। लगभग यसमा हजुरको नाम निस्क्यो भने चाहिँ थायी नियुक्ति सरकारी जब जस्तै हजुरले पाउनुहुनेछ है। र यसमा हजुरले सिए वा एसिसिए गरे हजुरले 1 वर्षको कार्यानुभव हजुरसँग छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। र अर्को छ वा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षा संस्थामा कम्तीमा ब्याचलर डिग्री कम्प्लिट गरेर 7 वर्षको कार्यानुभव चाहिन्छ है। अर्को छ वरिष्ठ अधिकृत, यसमा हजुरले सिए वा एसिसिए गरेर हैन हजुरसँग एक्सपिरियन्स छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ है। र ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने 5 वर्षको कार्यानुभव चाहिन्छ। अर्को छ कनिष्ठ अधिकृत, यसमा हजुरले सेमी क्वालिफाइड सिए गरेर 2 वर्षको कार्यानुभव चाहिन्छ है। अनि अर्को छ कनिष्ठ सहायक, यसमा हजुर एसएलसी वा एसईई मात्र गर्नुभएको छ भने मिनिमम 2 वर्षको कार्यानुभव चाहिन्छ है। र +2 कम्प्लिट गर्नुभएको छ भने 1 वर्षको कार्यानुभव चाहिन्छ। अनि अर्को छ खुल्ला प्रशिक्षार्थी सहायक, यसमा हजुरले मात्र एसएलसी वा एसईई गर्नुभएको छ भने यसमा फर्म भर्न सक्नुहुन्छ है। र यो पनि खुल्लाबाट भ्याकेन्सी खुलाएको छ, यसमा नाम निस्क्यो भने हजुर डाइरेक्ट यसमा थायी नियुक्ति पाउनुहुनेछ। उमेरको हद सहायक श्रेणीको लागि 21 वर्ष, 18 वर्ष पुरा भई 35 वर्ष नआएको र अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 58 वर्ष नआएको हुनुपर्छ है। परीक्षाको किसिम भनेको सर्टलिस्ट हुन्छ र त्यसपछि लगभग सर्टलिस्ट हजुरको सबै डकुमेन्टेसनहरू राम्रो छ भने हजुरको लगभग 100% सर्टलिस्टमा नाम आउँछ र सर्टलिस्टमा नाम परेको मान्छे क्यान्डिडेटहरूको इक्जाम हुन्छ है। र त्यसमा पास हुनेहरूले फाइनल इन्टरभ्यू दिएर फाइनल त्यसमा सिलेक्सन हुने हो। काम गर्नुपर्ने स्थान भनेको विभागहरूको हकमा केन्द्रीय कार्यालय बनेपा, काभ्रे पलाञ्चोक तथा प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयको हकमा देशैभरि रहेका सम्बन्धित प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयहरूमा रहेको स्थानमा भनेछ है। लगभग 7वटै प्रदेशमा यसको धेरै ब्रान्चेसहरू छन्, जहाँ हजुरले अब त्यो कर्मचारीको एड्रेस हैन नाम निकालेपछि यो कुन कताको मान्छे हो उतैतिर त्यसको पोस्टिङ गरिदिने हो। र यसमा अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्न संस्थाको वेबसाइटमा गएर हजुरले त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ मङ्सिर 22 गतिसम्म है। यहाँ आवेदन दिने अन्तिम मिति मङ्सिर 22 गतिसम्म हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। www.nicasialaghuvitt.com/careersमा गएर हजुरले यसमा अनलाइन फर्म भर्नुपर्ने हुन्छ। यसको अनलाइन फर्म भर्न कुनै प्रकारको गाह्रो हुन्छ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीले कन्ट्याक्ट गर्नुहोस्, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति सानो लाइक गरेर हाम्रो सपोर्ट गर्नु। साथै यस्तो लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।